यो सब्जी उयो भयो।
आमा पैसा हेर्नु न।
पैसा लुकाएको यार।
ओ हाई, ल बुधमित हाई। जे आँट चाहिँ आगे हो क्या, यस्तो अनुहार बोकेर हिँड्नु बजारमा। के हो भन्दै थियो रोहनले अघि यो
गिलो रोटी हो भन्नु।
Will be coming to Sikkim tomorrow. Literally आज यस्तो के के भइरहेछ कि हुन्छ नि, हामीले लोकेसन मात्रै चार पाँचवटा चेन्ज गरिसक्यौँ। कति मार्क्स ल्याएछ भनिदिउँ, भनौँ।
भन्दा तेरो मुख च्यातेर
भनौँ। अन्त यिनीहरू पढ्ने नाममा हावामा डुलिरहेको थियो, बुद्धि कहाँ आएको थियो नि। र फेरि पनि हजुरहरू सबैलाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा। आशा गर्छु सबैजना ठिकै हुनुहुन्छ होला भन्ने। र फर्स्ट अफ अल सबैजनालाई गुड आफ्टरनुन र साथसाथै धेरै धेरै माया गाइज। आधी दिन काटिसक्यो हो। अन्त अब चाहिँ हामी सुटको लागि जानु आँटेको छौँ। मेरो पछि यहाँनिर एकजना बहिनी छ। गुड आफ्टरनुन।
बहिनी अरे।
यस लु केटा।
Good afternoon. गे हाम्रो के भाइ?
नभन्नु।
उयो नि त किसहरू खानु खोज्छ हो। के लाइभ देखेँ होइन, किस खानु खोजेको कि भ्लग छ अलग, अब किस खानु आँटेको थिएँ होइन, त्यो देखेँ।
हो, त्यो चाहिँ हो। झसङ्ग याद आइदिएको।
झसङ्ग भ्लग छ भनेर।
ए, चप्ली हेर्नु नि क्या मजाले सजाइरहेको रहेछ।
समर।
जुत्ता कम त छैन, एक बोरा जुत्ता चाहिँ हालेर यहाँ पर राखिरहेछ। अन्त गाइज के भयो भन्दाखेरि चाहिँ the thing is हामी सुबोधकोमा गएको थियौँ है हिजो। अघि बिहानै आयो, बिहानै के भन्छ पोस्ट अफिस गयो हो। अनि ब्याङ्क आयौँ, ब्याङ्क आएर चाहिँ सबै काम कुरो सक्यो। मैले त रेकर्डै गर्नु पाइनँ कि, किनकि मेरो चाहिँ अब भ्लग सेभ हुँदै थियो क्या, हुन्छ नि हिजोको भ्लग कम्तान लामो भएन छ फेरि, जहाँबाट 29 मिनटको घट काटेर पनि 29 मिनटको भएछ हो। अन्त सेभ हुनु पुरा टाइम लाग्यो। अन्त सेभ यहाँ रुममा आएर मात्रै सेभ भयो। अन्त अब एकछिन बिसाएर खाजाहरू खाएँ म। अन्त यही लुगाहरू धोइरहेको छु, प्लस यहाँ यो जुत्ताहरू पनि त्यो गरिदिइरहेको छु। अनि यो हाम्रो पहिलाको कट्टु थियो कि, लाउनु चाहिँ लाउँदैन यो। अन्त यो चाहिँ त्यो गरिदिएको अब जलाउँदा आगो लाउँदाखेरि जलिहालोस् भनेर। ब्ल्याकी गुड आफ्टरनुन भन्दै त यहाँ ल दिदी गुड आफ्टरनुन।
यो सब्जी उयो भयो।
आमा पैसा हेर्नु न, यति छ पैसा। ल म्यारी बियो म्यारी बिस्किट मलाई पनि एउटा झिक्दौ न। अन्त आज चाहिँ हामीले अकबरीहरू बनाएरै खाएँ म। अन्त आलु रोटीहरू पनि थियो यहाँ, एक दुईवटा अकबरी यहाँ बहिनीहरूको थियो, उनीहरूले ल्याइदिएको हामीले। यो ए खोर्सानी पनि ल्याइदिएको रहेछ। कहाँबाट, कसको घरबाट दियो यो? ए अँ, अनि यहाँनिर ए दिदीहरूको घरबाट आलु पनि पठाइदिनु भएको रहेछ। आमामा कति केजी है यो त अन्त।
ताला लगाइस् वालपट्टि?
ताला हाम्रो ताला मिसिङ छ है, हामीले ताला पाएको छैन है। ओइ सुबोध, ओइ मेरो चार्जर हालिदिइस्?
ए फोन चाहिँ निकालिनौँ।
ए अब
प्लिज निकालेन भाइ।
लु अब हामी निस्किगएको, बहिनीहरू चाहिँ एक्जाम लेख्नु गएको छ हो। अन्त अहिले हामी यति छौँ, रोड चाहिँ निस्क्यौँ हामी हो। अन्त अब गाडी चाहिँ कहिले हो? ठिकै छ। अब गाडी के त्यही ठुलो गाडीमा जाने कि के गर्ने दिदी? साँच्ची हेर न मेहेन्दी देखाइदिउँ न यहाँ हेर्नु, दिदीले मेहेन्दी लगाएर रहेछ कि। देखाउनु त, न त यता मजाले देखाउनु। ए कति लाग्यो यो लाउनु? टाइम बनाउनु झिझो लाग्दैन यस्तो बनाउनु?
कसले बनाएको थियो?
म चाहिँ।
अहिले प्रायः सबैजना मेरो अरू साथीहरूले पनि बनाइरहेको थियो क्या यसरी।
साउन लाग्यो नि त।
खासमा यस्तो मेहेन्दी चाहिँ किन लाउँछ है?
साउनमा लाउँछ, मनाउँछ नि केटीहरूले।
बुढाको लामो होस् भनेर।
तपाईँको चाहिँ बुढा छ अन्त कि बोयफ्रेन्ड? तिमी पनि लाउ न अन्त।
के चाहिँ?
मेहेन्दी बहिनीलाई चाहिँ किन नदिएको मेहेन्दी?
मेहेन्दी लाउनु कस्तो देख्यो अरे?
अन्त ए
म झन् माथि र माथि छु जस्तो लाग्दैछ।
ल गाइस हामीले चाहिँ लिफ्ट पायौँ हो। अन्त यो ट्रकमा आएको भर्खर। पानी चुन्दैछ, जाउँ ए बिस्तारै याद गरेर। अब चाहिँ हाम्रो आजको लोकेसन चाहिँ कहाँ छ भन्दाखेरि आमामामा सुटको लोकेसन चाहिँ यहाँ तल डाउन टाउन क्याफेमा छ। भनेको छैन, म अब गएर सिधै भन्नु ड्याङ्के ड्याङ्क सुट गर्नु। यस भाइ कतिखेर आएको? आमामामामामा अन्त यो त नाइन्टिजको शाहरुख सलमान खान जस्तो छ त अन्त। के छ रे ह्यान्डसम ठिकै छ भन्दा।
हामीभन्दा अलिकति छिटो भएछ भाइ हो। गोली हेऱ्यौ?
अलिकति
गोली हेर्दै तिमीलाई मैले खासमा किन छिटो गर भनेको भन त, गोली हेरोस् न भाइले भनेर नि होइन, छिटो बजाएर।
झन्डा साथीहरू थियो मात्रै एसयुमकै हुँदो रहेछ नि त।
ए अब फुटबल हेरेर नि टाइम छैन, हामी त यहाँ आएर टप फ्लोरमा सुट अब हल्का हानिदिने, अब के के भ्याउँदो ओर्दो।
अन्त मिलाउनु पर्छ एकै लातमा लिएर।
ल आइपुगेछौँ, त्यहाँ गएर कुरा गर्छु, त्यसपछि तपाईँलाई भेट्छु है। के हो यसको ब्रिजको नाम के हो?
त्यसो गर्नु हुँदैन साँच्ची, राम्ररी गरेर देखाउनु पर्छ होइन।
क्या क्युटहरू।
खासमा खेलौँ भनेर सोचेको थिएँ कि रेस्लिङ यहाँनिर।
ऊपर जा रहे हैं हम लोग। के भन्छ, हामी चाहिँ डाउन टाउनमा चाहिँ भएन, किनकि त्यहाँनिर चाहिँ थुप्रो मान्छेहरू रहेछ कि, अब खाने खाइरहेको, गीत बजिरहेको हो। अन्त चाहिँ अहिले हामी फाइनली यहाँ हाई रोड भन्ने क्याफेमा आइरहेको छौँ। क्याफे त मुनिपट्टि छ, त्यसको टप फ्लोर जस्तो छ नि त, लाइक एन एटिकहरू हुन्छ नि त्यस्तै छ। अनि यहाँनिर चाहिँ सुट गरौँ भनेर चाहिँ सोचिरहेको। यो सिगरेटहरू के केहरू रहेछ यत्तिकै होस्। यहाँदेखि तल भ्यू देखाइदिन्छु तपाईँहरूलाई। आउनु भएको थियो यहाँ पहिला? यहाँ दामी छ,
गर्मी भयो पुरा।
यहाँ शीतल हुँदो रहेछ, हावा आउँदो रहेछ है। यहाँबाट हेर्नु न परेवा दामी छ। जस वेदर चाहिँ ओभर ओभर हट क्या हुन्छ नि कालिम्पोङ हिजो आज चाहिँ यस्तो भइरहेछ। म दादा हट भएको हो कि के हो? म हट भएर हौ के, हाम्रो दिदी हट भएर हौ। तर आँट आएकै हो गाई चाहिँ, आँट चाहिँ आएकै हो क्या, यस्तो अनुहार बोकेर हिँड्नु बजारमा हेर्नु नि। म त साँच्चै भनेको यस्तो अनुहार भए त साँच्चै कि सुसाइड गरिदिन्थेँ होला हौ।
आफ्नो चाहिँ
यस्तो भए त झन् म घरमा केस गरिदिन्थेँ, मलाई किन यस्तो बनाएको भनेर।
पहिला आफ्नो अनुहार हेर्नु न, त्यो भन्दा किन लाग्दैछ छोड्नु त।
मलाई थाहा छ मेरो घिन लाग्दैछ भनेर त्यही भएर ढालेको त तिमीहरूलाई।
मलाई त के भन्छ?
यस्तो भए त नि आमा बाबालाई म घरबाट बस्दै दिन्थिनँ। अब छोरा हो क्या आसला एक्लै एक्लै खाऊ तिमीहरू, के
त्यही राति खाएको। अनि मैले के भनेको थिएँ, नजान भन्दाखेरि को कुदिहिँड्ने
जानै त पऱ्यो तेरो घर।
ढुङ्ग्रो उयो यस्तो रहेछ त।
आओस् न,
पिप्सा पेप्सी।
पिप्सा पिप्सा पो अरे हो।
के हो
साह्रो छ हौ, साह्रो छ।
पिक्सिङ पिक्सिङ हो, पिक्सिङ पिक्सिङ हो,
पिक्सिङ।
ढुङ्ग्रोको याद आयो होला है।
पिक्सिङ।
पिक्सिङ हो।
ढुङ्ग्रो त्यो बाँसले बनाएको रहेछ। लु अब हामी यहाँ ट्याङ्की ट्याङ्क सुट गरिहाल्छौँ, त्यसपछि तपाईँहरूलाई भेट्छौँ। अनि धेरै एक दुईवटा सपिङहरू गर्नु छ। अनि guys one of the biggest update चाहिँ आजको मैले भ्लग बनाउनुको रिजन चाहिँ के हो भन्दाखेरि will be coming to Sikkim tomorrow है। अब तर त्यो गाडीहरू चाहिँ मिल्छ कि मिल्दैन अहिले सोध्नुपर्छ। अन्त इफ भएछ भए चाहिँ भोलि सिक्किम आउने भनेर सोचिरहेको, हेरौँ के हुन्छ। अहिले चाहिँ यो काम गरिहालौँ, आज सुट सक्नै पर्छ जस्तो। यो हेर्न न गाइस, हाम्रो चाहिँ यो आइसक्यो लाइम सोडा।
ओ यो कहाँ अरे के दामी रहेछ
त्यो
माथि, ए तल तल है।
हाम्रो भाइन्सको यो गाइस अलिअलि
ओ के डर लाग्छ हौ।
हल्का मात्रै। अब यो सुट गर्नुपर्छ, अब यो उठ्छ खाएर।
ओए भक्कु मान्छे बस्छ कि घडामा झर्दैन।
1 hour later.
Guys हुन्छ नि लिटरली आज यस्तो के के भइरहेछ कि हुन्छ नि, हामीले लोकेसन मात्रै 4-5वटा चेन्ज गरिसक्यौँ क्या हुन्छ नि। 4-5वटा क्याफेमा गएर खर्च भइसक्यो हाम्रो आज। सुट चाहिँ भएको त्यो हुँदैछ। अहिले हामी यहाँ फिलहाल चाहिँ यहाँ हङ्गर हन्टमा आइरहेको छ म। अन्त जे होस् यहाँ गर्नु खोजेको यो यस्तो डरलाग्दो आवाज आउँदैछ, देखेँ देखाउनु त। यो कोकहरू अर्डर गरिरहेको छ। अनि गाइज यो रजनीगन्धा यो चाहिँ हामीले सुटको लागि मात्रै, it's not good for health. सुन्नु न,
साँच्ची होइन, फेरि मलाई बुढीले उतार्न झुन्डाउँछ नि फेरि चाल पायो भने मात्रै हुन्छ चाहिँ।
बनाएको छैन हौ, केही बुझेको छैन राम्ररी क्या हुन्छ नि।
अब के नगर्दा गरी हेर्न, त्यही गरेको छैन त।
गर्छै गर्छ नि अन्त हाइवे हो, गाडी त कुद्छै कुद्छ नि यसमा त।
रिन्चेन के गर्नुपर्ने अब?
के गर्नु पर्ने होइन कि
के घिनलाग्दो देखेको,
कस्तो घिनलाग्दो देखाइदिएको बिचरालाई।
कस्तो ह्यान्डसम देखिरहेको छ यहाँ अन्त के राम्रै छ अन्त के।
खोइ कस्तो
कस्तो दामी देखिरहेछ है।
अन्त यो कोक अर्डर गरेँ फेरि हो। अन्त अब यहाँ हामी बस्छौँ होला, यहाँ सुट हुन्छ होला भनेर पिज्जा पनि अर्डर
यो बन्द गर्दा हुन्छ होला त हौ।
अघि यहाँ माथि गएर लाइम सोडा के के अर्डर गरेँ खानुलाई। अब सुट त्यहाँ गर्छ होइन, के भन्छ त्यहाँ गर्नुपर्छ भनेर चाहिँ त्यहाँ पनि भएन।
एकछिन यो गर्नु रहेछ न, तान त पनि
त्यो त
तान त भाइ
त्यो पट।
पट पट
छोड्दै छोड्दै छोड्दै
छोड्दै छोड्दै बेसी
लु अब एकछिन यहाँ पिज्जा अर्डर गरिरहेछ, अब त्यो खाएर हेरौँ। So guys the shoot is on है। हामीले यताउता दुःख सुख अलिअलि बनाउँदैछौँ। अन्त जे होस् यही खाजा अलिक अर्डर गरेको थियो हो, पिज्जा, भेज पिज्जा रहेछ हो।
के हो जग्गाको नाम?
अन्त यो चाहिँ तपाईँको
यहाँ
क्याफे।
हङ्गर हन्ट भन्ने at the middle of the town
हङ्गर हन्ट hunger
hunger.
क्याफे छ। सो यहाँको अनर यहाँ दादालाई चाहिँ चिन्छु म कि, यहाँ स्टाफहरूलाई चाहिँ चिनिनँ। दादाले चाहिँ मलाई पहिला क्या हुन्छ नि आएर यसो भिडियोहरू बनाउनु यस्तो भन्नुभएको थियो। अन्त जस दाले हेर्दैछ भए चाहिँ thank you so much है। अन्त अब यहाँ म स्टाफहरूलाई चाहिँ चिनिनँ। अन्त अब दादालाई अब दादाको क्याफेमा आएर बनाइरहेको छ भिडियो, दादालाई थाहै छैन होला। जोस् यो अलिकति खाऊँ हो। अन्त हाम्रो चाहिँ खासमा चाहिँ एउटै जग्गामा गर्नु पाएको भए चाहिँ हुन्थ्यो। हामीले पैसा पुरा खर्च भइसक्यो, 3-4वटा क्याफे सरिसकेर चाहिँ क्या हुन्छ नि। अब लास्ट यहाँ यो अलिकति खाऊँ।
सिक्किम हिँड्दै जानुपर्छ जस्तै छ भोलि।
भोलि अन्त सिक्किम जानुपर्ने, खोइ त खाइहालौँ नि अलिअलि। के हो भन्दै थियो रोहनले अघि यो
गिलो रोटी हो भन्दै थियो।
तिमीलाई हालिदिनु।
पिज्जा। यो चाहिँ काटेर खाइरहनु इरी हुने रहेछ, यसरी दामी रहेछ सजिलो चाहिँ।
हुनु चाहिँ हो साँच्चीको।
काट्दै थियो कि हातमा पुगेछ हौ। अघिसम्म
कस्तो खालको क्यामेरा?
दामी रहेछ, मन पऱ्यो मलाई।
कस्तो रहेछ टेस्ट?
भन्नुहोस्।
आखा खा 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 खा।
Oh my God, काटिँदैन नि रहेछ।
यसो काट्नु गयो।
काटिँदैन हौ।
हातै हो।
चाल्दैन यहाँ।
कति मिठो लागेको थियो। ए मन पऱ्यो तपाईँहरूलाई? पेरी पेरी पनि आएछ, यो पनि अर्डर गरेको थियो। लास्ट अब चाहिँ भयो, सेली पनि सकेछ, हामी त सुटमै थियो यहाँ। ठिकैको रहेछ, ल्याक ल्याक भएछ
अब सेलेर लेस लेस भएछ।
रोहन भाइ अब है।
रन। गाइज हामीले सुट सक्यौँ, दुईवटा सिन हो। अब अरू अब भरे भोलि गान्तोकबाट आएर होला। रिन्सन thank you ल।
Welcome welcome किन भन्नु, thank you किन भन्नु, गाडी आउँदैछ है।
त्यही त हुनु त्यही हो। ल फर्किँदैछौँ अब हामी। अब चाहिँ हाम्रो एक दुईवटा सौदाहरू छ। सौदा भन्दा पनि के भन्दाखेरि एउटा ब्याग किन्नुपर्छ हो, ढाडमा बोक्ने ब्यागहरू अब ब्यागै छैन हाम्रो चाहिँ। अन्त ब्याग अनि सुबत्तेको पुलोभरहरू के केहरू किन्छु भन्दै थियो। मेरो छैन सपिङ त्यस्तो। सो दिदी चाहिँ ढिलो हुन्छ अरे, अन्त खानाहरू पकाउँदै गर्नुको लागि चाहिँ जाँदै गर्छु भन्दैछ। त्यही हो, अब हामी पनि जानुपर्छ बिस्तारै। त्यहाँदेखि चाहिँ बाई बाई, टेक केयर, भेट्दै गरौँ।
बाबा दा भेट्दै गरौँ, बोलाउनु न रुमतिर।
Thank you फेरि। ल बोलाउँदैन तिमीलाई देख्यो भने त लोदार लागिहाल्छ हो।
तर आज खतरा भयो।
मजा आयो। ल दिदीहरू पनि जानुभयो, अब हामी यहाँ सौदा गर्नु जान्छौँ, तपाईँहरूलाई देखाउँछु है के के किन्छ। गाइस हामी चाहिँ ब्यागहरू हेर्नु आइरहेछौँ यहाँनिर, सबै सेलमा रहेछ हो। अन्त जोस यहाँ एउटा ब्याग छानिरहेछ, अब हेरौँ। मजाको मजाको रहेछ, 700 प्राइसमा। ए थुप्रो रहेछ। यो लाने केटा हो, यही खाइदिनु। यो सामान निकालिदिनुहोस् न त अलिकति।
यो चाहिँ वाटरप्रुफ पनि हो नि, पानी पनि पस्दैन।
ए अँ ज्याकेटहरू पनि मजा मजाको रहेछ त। यो ज्याकेटहरू कसो छ त?
यो 1000।
यो हेर्नु त,
न्यु ब्यालेन्सको रहेछ मजा।
यो
So guys back to Bombay collection. हामीले ब्यागहरू किनेको छौँ यहाँनिर हो। अन्त पुलोभर किन्ने के के कन्फ्युज भइरहेको थिएँ आफै, थाहा छैन।
एलबीको यो
लु हेलो दा, welcome to my vlog. दाकै दोकानमा आइरहेछौँ। सट्टै टी सर्टहरू
कलर छ नि त छैन नि त, यो कलरको फेरि सेटै मिल्दैन।
ब्ल्याकमा रहेछ त ऊ हेर,
चारवटा कलर छ नि, म निकालिदिन्छु ब्ल्याक हेर्छु नि।
दामी लाग्दैछ मलाई त ब्ल्याकको चाहिँ। तर black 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 भइसक्यो लुगाहरू पनि रुममा हाम्रो क्या हुन्छ नि।
आएन उसले गर्दाखेरि क्या, बाटोले गर्दाखेरि मजाको रहेछ है। यहाँ छ, यहाँ दिइहाल्छ।
रेड
अब चाहिँ जाने बेला भइसक्यो। प्लिज सर्ट the slowly अरे, स्लोली। आया जाउँ।
ए के हो भ्लग पो छ त अन्त, युट्युब च्यानलहरू छ त।
राज सुन्दास भ्लग अरे, बुक अन विल्स। ल गाडीमा सट्टै चढेर हामी रुम पनि आइपुगिसक्यो। अनि सब्जी ल्याउनु भन्दै थियो दिदीले हो, सब्जी चाहिँ किन्नु बिर्सेछ। अन्त उहाँ आएर पनिर सोधेको, पनिर पनि सकिरहेको रहेछ। ऊ यहाँ एउटा आश छ लास्ट दोकान एउटा हो। ए उहाँ रहेछ सब्जी अन्त। ए काफी एउटा।
लौका लौका रहेछ।
हामीले अरू सब्जी चाहिँ पाइनँ, उयो बोरी र च्याउ बोकेछ। त्यहाँनिर यो ब्ल्याक किला बिस्किट लगिदिइरहेको छौँ। अनि एउटा दुध। ब्ल्याक किला भन्दा पनि हाम्रो रुमकोहरूले खाएर सकिदिन्छ बिस्किट चाहिँ। मै खान्छु पर्सनली म्यारी बिस्किट।
म मात्रै खाँदिनँ,
यो कुकुरले खाँदैन हौ, पेडिग्री मात्रै।
यो कुकुरहरूले खान्छ कि। मेन चाहिँ यही हो कुकुर चाहिँ ब्ल्याकी भन्दा पनि डरलाग्दो खाने चाहिँ हो क्या।
पेडिग्री खान्छ छैन के भन्छु तँलाई।
खाँदैन तै खान्छ है पेडिग्री पनि, बुझिस्?
लु अब चाहिँ गएर रुममा अलिक सफा गर्नुपर्छ हो।
त्यो त
अन्त त्यही हो, खानासाना भयो खायो सुत्यो, खाना पकाइदिनुपर्छ, सघाउनुपर्छ, बहिनीहरूको एक्जाम चलिरहेछ। रुममा पनि यो यहाँ माथिको डल्लै फाँडिदिनु भएको छ आन्टीहरूले मकैहरू टिपेछ। ए मकै त रहेछ त है। लु जाउँ हिँड्न हामी सिधै यता दिदीहरूको रुम निस्केर चाहिँ जाने आफ्नो रुम। हाम्रो ताला कहाँ थियो रहेछ है?
मैले त्यही टेबलमै भेटेँ।
हँ?
टेबलमै भेटेँ।
हाम्रो चाहिँ ताला मिसिङ भएको थियो अस्ति हो। अन्त that's the reason.
कति छैन क्या हो?
बोडी र के ल्याएको? मसरुम।
हामीले त बिर्सेछ नि त सब्जी किन्नु, यहाँ माथि आएर किने। किन अँध्यारोमा बसिरहेछ त अनि?
कति रहेछ मसरुम?
50।
50 रुपियाँ।
साह्रो महँगो।
यो चाहिँ दिदीहरूकोबाट पठाइदिएको आएर। अनि किन अँध्यारोमा बसेको भन तिमीहरू? यो लाइट छैन?
छैन।
हावा आएको दिँदैछ।
प्र्याङ्क।
आम्मा। यस डल्लु। ओ हाई। ल बुधमित हाई। कस्तो भयो एक्जाम?
अबै हजुर, राम्रै भयो।
तिमीहरूको एक्जाम कस्तो भयो? के थियो आज?
पोलिटिकल।
पढेको पढेको अन्त खाना पनि खाएको छैन, घटेर यिनीहरू मिठो भएछ।
एटलिस्ट थाहा हुन्छ यिनीहरूलाई त के के लेखे। उसलाई थाहा पनि छैन।
भयो, तपाईँसँग बोल्दिनँ म। कति मार्क्स ल्याएछ भनिदिउँ? भनौँ
भन्दा तेरो मुख च्यातेर वाट्ट बनाइदिन्छु।
भनौँ। अन्त
अबै
बोल्दैन बोल्नु मसँग। आयो
पर्खिन, तेरो पनि आउँछ नि, तेरो म पनि भन्छु।
म त टपर हो योपालि।
म भनिदिउँ, म भनिदिउँ।
तिम्रो भनौँ, माध्यमिकको भनौँ।
मेरो होइन, हस्।
अन्त थपक्क अब आफू आफ्नो आफ्नो दुःख सबै आफैसँग छ। Finally back to the room guys. रुमको पनि कति छैन देखाउँदिनँ हो। आलु काट्न आँटेको छ,
आधा पो छ त।
Is one of the most famous tourism activity from the past few years.
प्याज आधा थियो, मैले चलाएँ नि अन्त अघि म्यागीमा।
For example, people travel to learn foreign language.
पढ्दैछु म।
Due to the growing popularity of teaching and learning of new knowledge, educational tourism is
छ त छुरा
भइसक्यो।
growing at the fastest speed. Educational tourism has become an alternative of the large-scale mass tourism.
म चाहिँ अब यो
Educational tourism is not only vary from person to the person,
धुन आँटेको भाँडा, त्यहाँदेखि आँटा गुन्छु हो रोटीको लागि।
number of easy without facilities, but now with the new modes of the transportation and significant improvement, it has become quick, easy, cheap, interesting, and pleasant.
मैला रहेछ नि त। पर्दैछ।
With the new modes of transportation like safe, fast, and comfortable railways, electric vehicles, airplanes, the journey has become more interesting and comfortable. Hence, traveling has become an important part of education system, and it is helpful in the enhancement of knowledge, growing innovation, innovative ideas, and improving thoughts.
लु गाइस, अब चाहिँ हामी माम खान आँटेको छौँ हो। अन्त आज चाहिँ मैले यहाँनिर आलु च्याउ भात रोटी पकाएको छु। यिनीहरू सबैजना सुतिरहेको थियो, यिनीहरू पढ्ने नाममा हावामा डुलिरहेको थियो। बुद्धि कहाँ गएको थियो नि, रोहन कहाँ गएको थियो खोइ, सबैजना गइरहेको थियो। एक्लै पाएँ
कस्तो भएको त?
अबुई अबुई अबुई।
टेन्सनले हेर्नु त, खाना पनि रुचेको छैन अब एक्जाम्सको प्रेसर।
आँखा सानो र ठुलो भएको जस्तो लाग्दैछ मलाई त।
तपाईँ पनि रोटी खाने दिदी?
अँ, म माम खान्छु,
च्याउ होइन न, च्याउ चाहिँ जस्ट दामी दामी बनाइदिन्छ दिदीले।
यहीँ खान्छु म।
दिदीले
कत्रो डल्लै स्पेस अकुपाई गरेको हौ।
खुट्टा लामो।
अग्लो हुनु पनि पिर।
च्याउ त नि जति नै पकाए नि के हुन्छ हौ।
यो कसको गल्ती हो नि?
म चाहिँ रोटी खान्छु नि त गाइस हो बेलुका चाहिँ।
च्याउकै गल्ती हो, च्याउकै गल्ती हो यो।
त्यसरी रोटी जस्तो जिउ छ।
अँ, च्याउ।
खुब मोटेले मोटेले पो भन्यो त मलाई त।
चेप्टिआयो।
आम्मा।
के
तर हो भाइ, भाइको भाइ त खानु चाहिँ डाइट चाहिँ खतरा छ भाइको चाहिँ, मान्छे चाहिँ त्यति चाहिँ। लु अलिअलि भोजन गरिहालौँ, के के पर्छ।
मैले पाल्नु सक्दैन नि है, मैले पाल्नु सक्दैन।
अँ जस्तो दिदीको घरको दिदीको नाक चाहिँ थामेको छ भाइले, तर साँच्चै। चप्ली लाने को हो मेरो? को खाली खुट्टा आएछ केटाहरू, चप्ली चाहिँ उठाइदिएछ। ल माम पनि खाइसक्यो। अब चाहिँ हामी सुत्न लाग्यो। हातमुख पनि धोएको छैन, अब हातमुख धुन्छु, त्यसपछि ल्यान्डिङ हान्ने हो गाइज। अब भोलि बिहान सिक्किमतर्फ जानुपर्ने छ, बट लुगै नसुकिछ मेरो चाहिँ कि अहिले अब ह्वाँ गरेर ड्रायर गर्नुपर्छ जस्तो छ। हेरौँ के हुन्छ। So anyways, thank you so much for watching till here है। I love you all. अब भोलि सिक्किममा गएर अब को को भेट हुन्छ भेटौँ है, तपाईँलाई पनि देखाउँछु। मलाई थाहा छ कन्फर्म कि यति मान्छे भेट्छ, मलाई थाहा छ सिक्किममा। पहिला मास्कहरू लगाएर त्यो गरेर हिँड्दा पनि चिनेर आउनु भएको क्या हुन्छ नि। पहिलाको कुरा त एक वर्ष अगाडिको कुरा, अहिले त झन् अब धेरै डिफ्रेन्स भइसक्यो। तर पनि ठिकै छ, भेट्छ होला भोलि सिक्किम। We are coming, see you soon. अनि कुशदालाई पनि है, we gonna meet him tomorrow. अन्त गाइज मैले बाँदरलाई लिएर जाँदैछु हो।
म पनि आउँदैछु सिक्किम।
It's a very risky thing है, एनिमलहरूलाई त्यो गर्नु पाउँदैन। तर पनि अब कार्डहरू बनाएर लान्छु भन्ला जस्तो। So anyways, good night. Thank you so much for watching till here. Thank you so much for loving and supporting us. हामी फुच्चा फुच्चीहरूलाई सपोर्ट गरिदिनु भएकोमा thank you. ल, आजको लागि चाहिँ भिडियोमा यति। See you guys in the next video. Till then, peace out, bye bye, love you all. सिक्किममा गएर के गर्नु अरू त्यो पनि भन्नुहोस् है मलाई। ल, बाई।